हेलो गाइज, आज चाहिँ हामी मोर्निङ वक यता छौँ। ओहो, कस्तो दामी सिन देखिँदो रहेछ हौ आकाश। हेलो, दामी सिन देखिँदो रहेछ। आज हामी चाहिँ मोर्निङ वक आएको। यो चाहिँ हामी सिद्धिपुर होइन, सिद्धिपुर एरियामा छौँ आज चाहिँ अहिले हामी। अब यहाँबाट हामी यो पारीको त्यो बाटो देखेको छौँ, यहाँबाट क्रस गरेर त्यता पुग्नु छ। आज जाडो पनि त्यति खासै लागिरहेको छैन अहिले चाहिँ, तातिएर जिउ होला सायद। कि जाडो छ? छैन होइन, हिँड्दा जाडो छैन खासै।
अहिले हिँड्दा
रमाइलो छ ठाउँ चाहिँ एकदम। पारीको दृश्य पनि देखाउँछु दामी। हामी बुढाबुढीको मोर्निङ वक यता छौँ हामी आज। यो चाहिँ उता हाम्रो पारिपट्टिको दृश्य, यो हामी हिँडिरहेको बाटो यस्तो छ। घाम लाग्न लागिरहेछ, सुनौलो सुनौलो भइरहेछ।
ए यो बाटो त ऊ पारी जाँदो रहेछ।
त्यता जान्छ भनेको नि त मैले।
अनि कहाँ ऊ त्यति धेरै घुमेर आउनु।
अनि के छ काम अब? उता पारी हिमाल छ, यता चाहिँ यो बिजुलीको हाई टेन्सन लाइन पनि छ। यस्तो पारी हामी चाहिँ यो बाटो घुमेर यस्तो जाने विचार छ हाम्रो चाहिँ होइन। पुग्छ अघि अघि हिँडिरहेछ, मक्खै परेर बुढोसँग हिँड्नु पाएर।
मख मख
हेर मुस्कुराएको, ओहो क्या मुस्कुराएछ भने नि। अनि चाहिँ हामी यसरी पारी यताबाट आएको, हामी चाहिँ अहिले आएको, हामी यस्तो जाँदैछौँ। आकाशमा बादल लागिरहेछ, राम्रो भइरहेछ। आगो ताप्ने कति दामी है। तातो भएछ भाइ,
Pausing workout.
तातो है।
त्यता त्यसपछि यता तल।
यता तल नै अब जाडोमा आगो तापेर ताप्दैछौँ बाटो बाटोमा। खै हामी त मोर्निङ वक आउँदा आउँदा त गाइज अहिले त हामीले यो बगर आयो। यो कुन खोला हो? यो कुन खोला हो? यो गोदावरी खोला भने यो के हो?
होइन, ए यही होला।
यस्तो पुल छ यहाँ, अब यस्तो पुल तर जाँदैछौँ हामी।
ऊ पर नजाने ठुलो पुल हो, यतैबाट हो। बाटो कहाँ जाने यो?
त्यहाँबाट खोला माथि डाँडा निस्किनु।
कहाँ
त्यहाँबाट यस्तो हेर
बाटो न घाटो हुन्छ बाटो। यताबाट जाउँ न उ त्यो खोलातिर।
तर न त पारी यस्तो बाटो, यत्रो खोला रहेछ यहाँ। गाइज हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो अहिले चाहिँ। खोलै खोला, यस्तो खोला ठाउँमा आइपुग्यो।
जानु पर्थेछ है। जाउँ न उ त्यो छेउछेउ हिँडेर।
यो चाहिँ सिद्धिपुर एरिया अरे, यस्तो खाली ठाउँ रहेछ, पुरै खोलाको बगरै बगर जस्तो ठाउँहरू। हल्का रमाइलो पनि भइरहेछ अहिले चाहिँ। मलाई चाहिँ एकदम एकदम मजा लागिरहेछ यस्तो बाटो हिँड्नु पाउँदाखेरि। मलाई चाहिँ पहिला यो हाम्रो गाउँ जाँदाखेरि त्यो कोसीको बगरमा हिँडेको जस्तो फिल भइरहेछ मलाई त।
यता रसुवातिर यस्तै बाटो हिँडेको थिएन।
घर यस्तै यस्तै, अनि यस्तै बाटो पनि थियो, घर पनि त्यस्तै यस्तैहरू, झुप्रा झाप्रीहरू। यसलाई भन्दो रहेछ गोदावरी खोला
यहाँदेखि गोदावरी कहाँ हो? माथि
माथि। गोदावरी खोला, गोदावरी खोला हुन्छ होला। गाइज हामी चाहिँ धेरै माथि आइपुग्यौँ, हाइकिङ नै आइपुग्यो हामी, हाइकिङ हिँडेकै बराबर भयो। यस्तो तल छ हौ, आम्मो त्यति तलबाट आइसकेको हामी, त्यही माथि आयो हामी। ल आज
पहाड चढ्नु सकिने छैन।
नजिकै छ पहाड पनि। अब त त्यहीँ त हो। ल गाइज, आज हामी हाइकिङ आएर यस्तो खेतै खेतको माझा खेतको माझा माझा त्यो गाउँमा हिँडे जस्तो लाग्यो आज। अन्त गाउँ नै हो यो पनि, तर पनि गाउँको आफ्नो गाउँघरको झल्को आयो। कुलो पनि छ यता, कुलोमा पानी खेप्नु आयो जस्तो लाग्यो।
यहाँतिर पो जग्गा पर्ने है, किनिराख्नु न सन्तोषीहरूले रमाइलो हुन्छ त है।
अनि लु त यो त खेती गर्नुलाई मात्रै हो नि, खेतकै गरै गराएको छ यसरी त बन्दैन होला यहाँ त। खै बाटो
निकालिहाल्छु।
गाउँहरू छरेर यस्तो भइसकेको छ,
कता जाने अब?
कुलै कुलो यो झरेर उस्तो मान्छे।
फुलहरू सिद्धिसक्यो। अब
अब
यता कि ऊ
यतै होला।
भयो माइक्रो त अलिक
चढ माइक्रो, मर्निङ वक हिँडेको मान्छे माइक्रो चढ्छ, हाइकिङ हिँडेको मान्छे
माइक्रो चढेर जान्छु। यता कुलो कुलो आउँछ नि बाटो। अब कता जाने?
सिधा माथि, सिधा माथि, माथि, सिधा माथि।
यता जाउँ रोटेर उता
हाइकिङ हिँडेको मान्छे कहाँ सिधा?
उता जाउँ न, उता रोडमा, उता रोड छ।
Hiking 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 hiking.
सुँगुर काँडे खाउँ न बरु।
के काँडे?
सुँगुर काँडे
सुँगुर काँडे? यसको नाम सुँगुर काँडे? मलाई नाम पनि थाहा छैन यता। गाई यताबाट हामी उताबाट आएको हामी, ओ त्यो पारी यताबाट
मिठो पो हुन्छ है सुँगुर काँडे। हामी हिँडेको ठाउँै थाहा छैन।
किन देख्यो उ त्यो खोले खोलाको त्यो त्यताबाट यस्तो आएको, यहाँ आइपुग्यो हामी।
यता होइन बाटो,
हिँड न, बाटो माथि भेटिरहेछ त, त्यहाँ माथि उसमा
कहाँ कहाँ? यो त घर जाने बाटो हो।
होइन हौ, त्यहाँ बाटो छ क्या, मैले देखिसकेको छु। हिँड न सिधा।
यताबाट जाउँ न,
घर छ बिचमा, त्यो घर त होइन होला यो त।
माछा लाउने जाउँ न।
आजको हाइकिङ रमाइलो हुँदैछ, धेरै हाइटमा चढिसक्यो हामी अहिले चाहिँ। कटेज एन्ड क्याफेमा आइपुग्यो हामी। अब कटेज एन्ड क्याफेमा एकछिन रेस्ट गरेर कफी सफी खाएर हिँड्नुपर्छ भन्ने हामीलाई लागेको छ। हो ए होइन रोटी। गाइज अब हामी चाहिँ मेन रोडमा आइपुगेको अवस्था।
अब माइक्रो जाने।
ल त्यही आजलाई बाई बाई। आजको हाइकिङ हाम्रो यति है त, बाई।